हेलो साथीहरू, नमस्कार। सञ्जय आर्य म हुनुहुन्छ। कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, स्किप नगरिकन हेरिदिनु होला। र मैले चाहिँ केही कुरा गर्न लागिरहेको छु। आज चाहिँ हाम्रो देश नेपालको नवनियुक्त प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले चाहिँ शपथ ग्रहण गर्नुभएको दिन हो। र आज कस्तो राम्रो दिन परेको छ, शुक्रबारको दिन, राम नवमी। र अहिले फेरि दोलखामा पानी पऱ्यो, शपथ ग्रहण लगत्तै पानी परेको छ। यो शुभ सङ्केत हो। देशमा चाहिँ सुशासन चाहिँ छाउनेछ भन्ने आशा गर्दछु म चाहिँ, होइन? तपाईँहरूले पनि गर्नुहुन्छ। देशमा चाहिँ अहिले पुरानो सिन्डिकेट अन्त्य भएर चाहिँ अब सुशासन जनताबाट चाहिँ बहुमत लिएर आउनुभएको बालेन शाहज्यू चाहिँ नवनियुक्त प्रधानमन्त्री बालेन शाह चाहिँ हाम्रो देशको प्रधानमन्त्री हुनुभएको छ 5 वर्षको लागि। उहाँलाई धेरै धेरै शुभकामना। देशमा चाहिँ सुशासन छाओस्, रोजगारी सिर्जना होस् र स्वास्थ्य शिक्षामा चाहिँ निःशुल्क उपचार गर्न नसक्नेले पनि उपचार गर्न पाउन् र राम्रो शिक्षा पाउन नसक्नेले पनि निःशुल्क शिक्षा पाउन् भन्ने चाहिँ अहिले जनमानवमा चाहिँ अहिले चाहिँ सबैको सोच नै यही छ र सबैको आशा पनि यही छ। बालेन शाहप्रति चाहिँ नेपालको जनताले चाहिँ अहिले सुशासन चाहिरहेको छन् र भ्रष्टाचार निर्मूल सरकार चाहिँ चाहिरहेको छन् र देशमा चाहिँ देशको अर्थतन्त्र चाहिँ एकदम बलियो होस्, राम्रो होस् र देशमा सुशासन छाओस् भन्ने चाहिँ सबैमा आशा छ बालेन्द्र शाहजीसँग। र उहाँ चाहिँ अहिले हाम्रो देशको प्रधानमन्त्री भइसक्नु भएको छ र हरेक मन्त्रीहरूलाई पनि शुभकामना। देश एकदम राम्रो हुनेछ आशा राखौँ। आज बालेन शाहको प्रधानमन्त्री शपथ ग्रहण भएको पहिलो दिन नै राम्रो दिन परेको छ, होइन? अब 12 बजेर 34 मिनट 1, 2, 3, 4को चाहिँ एकदम मङ्गल, एकदम अङ्क जोडेर चाहिँ एकदम मिलाएर चाहिँ शपथ ग्रहण गर्नुभएको छ। देशमा अहिले एकदम आवश्यक युवा, देश बनाउँछु भन्ने हुटुटी चाहिँ बोकेर आउनुभएको बालेन शाहज्यूलाई चाहिँ सबैले साथ दिउँ भन्दै चाहिँ मेरो भिडियो अन्त्य गर्न चाहन्छु। र मेरो भिडियो मन परेमा हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ र कमेन्टमा के कस्तो भयो सुझाव पनि दिन सक्नुहुन्छ। हस् त, नमस्ते।